हो, मेरो दिदी त सुतिरहेछ नि त, यहाँ सुतिरहेछ। गुचुक गुचुक चल्दा टाउको। उठ न दिदी, मैले तपाईँलाई के ल्याइदिएको छु हेर त है। मुन केक। दिदी हेर त है, दिदी यहाँ हेर, मैले के ल्याइदिएको छु। सरप्राइज। होइन, के पो झऱ्यो हुरु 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 हुरु। हेर त दिदी, यो तपाईँको लागि मैले भेना ल्याइदिएको छु। हेर त दिदी, भेनाको फोटो कस्तो राम्रो ह्यान्डसम, कति ह्यान्डसम हो यो मान्छे। उठ न दिदी। चाइनिज न्यु इयरको मुन केक कति राम्रो, कति ब्युटिफुल। फर्स्ट हो यो, फर्स्ट मुन केक भनौँ न। कति क्युट हो हेर्नु, सो क्युट। यो त झन् कति क्युट हो क्या, हेर्नु कति क्युट क्या। मेरो त कानमा यो ब्लुटुथमा छ जस्तो छ। उठ न दिदी, चाख न हेर, कस्तो मिठो क्या। उठ न। मैले यहाँ भेना ल्याइदिएको छु, कति राम्रो हेर्नु त, कति ह्यान्डसम छ है। उठ त, एक झलक हेर त। क्युट क्या। अनि आज मलाई म्यानेजरले लाइसी पनि दिनुभएको छ। कति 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 हालेको बुढीले मैले लाइसी दिनु पऱ्यो, 20 डलर हाल्यो। हेर्नु त, कस्तो क्युट मेरो म्यानेजरले दिनुभएको क्या यो चाहिँ। हेर्नु त कति कति हालेको रहेछ बुढीले, कति हालेको रहेछ हेरौँ त। के भएको होला है म चाहिँ। कति क्युट क्या लाइसीको त। ओ 100, $100, $100 हालेको रहेछ, $100। म चाहिँ 20 डलर दिनु पऱ्यो भन्दैछु क्या। अनि अरू पनि छ क्या मेरो लाइसी। के हो यो लाइसी? यो त लाइसी अनबक्सिङ भिडियो जस्तै भयो नि त। यिनीहरू हटाउनु अलिअलि। लाइसी अनबक्सिङ। मैले यी नानीहरूको लागि आज खाना खानु गएको थिएँ। अनि जहिले पनि मैले खाना केही पनि मैले वेस्ट गर्दिनँ क्या, खानाहरू लिएर आएको छु होइन। यता राख्नु त। अनि मेरो लाइसी हेर्नु। दिदी, त के ब्याजे त हौ?
ब्याजे। सुगरमा
अनुहार सुहार सबै सही छ।
त्यहाँबाट।
दिदी, आज हामीले टिप्स पाएको हेर्नु न। आज होइन ढिलो भयो नि त, अरू स्टाफ दुईजना स्टाफ ढिलो भएर आज हामीले चाहिँ 170, हाम्रो लागि चाहिँ धेरै हो क्या यो। 170 पाउनु भनेको चाहिँ धेरै हो क्या। नभए त $20, $50, $40 मात्रै पाउँछ नि त। आज चाहिँ 170 पाएको, किनभने दुईजना स्टाफ लेट भएर। आजकल म पनि प्रायः लेट हुन्छु। यो चाहिँ $20 हो। दिदी हेर न, तपाईँलाई त ज्वाइँले दिनुभयो होइन लाइसी? ज्वाइँले $100 लाइसी दियो होइन, यसपालिको आजसम्मको लाइसी। दिदी, पहिला कोभिड नहुँदाखेरि त कति मान्छेले लाइसी दिन्थ्यो नि, आजकल त बिचरा अब सबैले पैसा चिन्न थालेछ कि छैन हौ लाइसी। पहिला योभन्दा 4-5 वर्ष अगाडि कोभिड नहुँदाखेरि त कति लाइसी आउँथ्यो क्या, 20 20 गर्दा पनि। एकचोटि त मैले अलमोस्ट 3000 क्या जम्मा गरेको नि त लाइसी है साथीहरू। अनि अब कोभिड भयो, अनि हङकङमा प्रब्लम भयो होइन, अब के भन्छ अरे त्यो पुरा वार पऱ्यो नि त है। अब त्यस्तो के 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 भएर त आजकल त सबैले पैसा चिन्न थालेछ कि छैन लाइसी साइसी। यसपालिको लाइसी, यसपालिको चाइनिज न्यु इयरको लाइसी। यो लाइसी पाउँदाखेरि चाहिँ कस्तो खालको फिलिङ हुन्छ भने नि, दसैँमा क्या हामी केटाकेटी हुँदाखेरि हाम्रो बोजूहरूले क्या हामीलाई टिका नलगाए पनि टिकाको भाग दिनुहुन्थ्यो क्या। अनि सानो सानोमा होइन, हामी 6-7 वर्षको हुँदाखेरि होइन होइन यस्तो पैसा हल्लाउँदै कुद्थ्यौँ, दिदीले भन्दै हुनुहुन्छ यस्तरी पैसा हल्लाउँदै कुद्ने अरे क्या। यस्तो।
पैसा हलाउँदै कुद्थ्यौँ रे क्या, होइन? ओके, I'm done. अनि दसैँको के भन्छ अरे, भाइब्स आउँछ क्या, सानो बाल्यकालको याद आउँछ होइन। यो लाइसी पाउँदाखेरि चाहिँ क्या, बोजू बाजेहरूले टिका लाउँदैन थियौँ हामी सानोमा होइन, माउलीहरू माउली माउलामा क्या, बडीहरूले, ठुलो मम्मीहरूले हामी नजाँदा पनि हाम्रो नामको लाइसी राखिदिनु हुन्थ्यो क्या, पैसा राखिदिनु हुन्थ्यो। त्यो चाहिँ असाध्यै क्या अहिले सम्झिँदाखेरि एकदमै लभली मोमेन्ट क्या है दिदी, एकदमै क्या कस्तो मुटुमा च्यास्स घोच्ने, च्यास्स घोच्ने। बोजू पनि हुनुहुन्न, बाजे पनि हुनुहुन्न, सबै यो संसार छोडेर गइसक्नुभयो। हामी पनि जान्छौँ एक दिन होइन, तर एभ्री इयर लाइसी थाप्दाखेरि चाहिँ बाजे बोजूको याद आउँछ। उठ न हौ। Okay, bye bye, see you next भ्लगमा।
यस्तो बिहान नलगाऊ है।
साथीहरू, छोरीले कराउँदैछ, दिदी पनि नउठ्ने रे। See you.